कार्यतालिका अनुसार चाहिँ कांग्रेसको महाधिवेशन हुन्छ?
मेरो विचारमा मलाई के लाग्छ भने कार्यतालिकाको सेड्युल असाध्यै टाइट सेड्युल छ। त्यसले गर्दा कांग्रेसको महाधिवेशनका निम्ति क्षेत्रीय अधिवेशनमा महाधिवेशन प्रतिनिधि चयन हुन्छन्। गाउँ, वडा, नगर तहको अधिवेशनपछि हुने जुन क्षेत्रीय अधिवेशन छ त्यो क्षेत्रीय अधिवेशनमा महाधिवेशन प्रतिनिधि चयन हुन्छ। त्यो महाधिवेशन प्रतिनिधिले केन्द्रीय सभापति लगायत महामन्त्री लगायत केन्द्रीय समिति चयन गर्छ। त्यसले गर्दा क्षेत्रीय अधिवेशनभन्दा पछाडिका जिल्ला अधिवेशन, सातैवटा प्रदेशका अधिवेशनहरू अर्थात् महानगर नगरका पनि अधिवेशनहरू चाहिँ केन्द्रीय महाधिवेशनभन्दा पछाडि गर्ने गरी तपाईँको चाहिँ यो वडा तहको अधिवेशनपछि क्षेत्रको अधिवेशन गर्ने र क्षेत्रीय अधिवेशनबाट महाधिवेशन प्रतिनिधि चयन हुने, त्यो महाधिवेशन प्रतिनिधिले केन्द्रीय समितिको नेतृत्व चयन गर्ने भावनाले नियमित अधिवेशनको सम्भावना पनि छ। तर पार्टीको एउटा मजबुत पक्ष, पार्टीको संस्थापन पक्ष आसन्न निर्वाचन अगाडि महाधिवेशन गर्ने पक्षमा छैन। त्यसले गर्दा यो वा त्यो बहानामा तपाईँको क्रियाशील सदस्यता नटुङ्ग्याउने, अधिवेशनहरू ढिलाढाला गर्ने, अधिवेशनमा कृत्रिम विवादहरू सिर्जना गर्ने गरी महाधिवेशन रोक्ने, नियमित महाधिवेशन रोक्ने खालका प्रयत्न भयो भने विशेष महाधिवेशनको एजेन्डा कायमै रहेकोले प्रवेश गर्न सकिनेछ भनेर महामन्त्री द्वयले भन्नुभएको हामीले सार्वजनिक सञ्चार माध्यममा सुन्यौँ। त्यसले गर्दा पुसको अन्तिम साता सम्भव भए नियमित नभए विशेष महाधिवेशन भएर नेपाली कांग्रेसले नयाँ नेतृत्व चयन गर्छ भन्ने मलाई लाग्छ।